मोरङ जिल्लाका सबै 16वटा गाउँपालिका र 8वटा गाउँपालिका, 8वटा नगरपालिका र विराटनगर महानगरपालिका समेतलाई पालिका स्तरमा हामीले विभिन्न किसिमको चाहिँ राहत नगद तथा जिन्सी सामग्रीहरू सहकारी अभियानको तर्फबाट हस्तान्तरण गर्दै आइरहेका छौँ। र अहिले हामीले मोरङ जिल्लाभरि करिब लाखौंको नगद सहयोग विभिन्न पालिकाहरूलाई र 50 लाखभन्दा बढीको जिन्सी सहयोग विभिन्न पालिकाहरूलाई उपलब्ध गराएका छौँ। र यस क्रममा हामी जिल्लामा मात्र सीमित हुनुहुँदैन, केही न केही थोरै भए पनि हाम्रो सहभागिता यो प्रदेश सरकारद्वारा स्थापित चाहिँ कोरोना जनसुरक्षा कोषमा समेत हाम्रो केही न केही सहभागिता जनाउनुपर्छ भन्ने हामीले निर्णय गरे बमोजिम आज जिल्ला सहकारी संघ मोरङको समन्वयमा विभिन्न सहकारी संस्थाहरूको सहयोगमा 5,55,555 रुपैयाँ कोषमा चाहिँ सहयोग गर्ने हाम्रो कार्यक्रम रहेको छ। र म यो कार्यक्रम का लागि हामी यहाँ उपस्थित भएको कुरा म माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी हाम्रा चाहिँ मन्त्रीज्यू लगायत यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु।
यति बेला हामी कोरोना भाइरस जस्तो डरलाग्दो महामारीसँग सङ्घर्ष गरिराखेका छौँ। विश्वलाई त्यो सङ्घर्षमा अहिले होमिनु परेको छ र हामी नेपालीहरू पनि उच्च र जोखिम क्षेत्रमा, जोनमा रहेर हामी यस महामारीलाई पराजित गर्ने अभियानमा सुरुबाटै हामी जुटिराखेका छौँ। अहिलेसम्म नेपालमा यस सङ्क्रमणका कारणले कसैको ज्यान गएको अवस्था छैन। सङ्क्रमण पनि तेस्रो मुलुकबाट र हाम्रो छिमेकी मुलुक भारतबाट धेरै ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आगमन भएको छ। यस प्रदेशमा मात्रै पनि धेरै ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू छिमेकी मुलुक भारतबाट आउनुभएको अवस्था छ। त्यसो भएर हामी अहिलेसम्म यस प्रदेशमा यस महामारीको सङ्क्रमण देखा नपरेको भए तापनि यो कुनै पनि बेला देखिन सक्छ भन्ने कुरालाई आत्मसात गरेर हामी अहोरात्र जुटिराखेका छौँ। यही अभियानमा हामीले एउटा कोष खडा गऱ्यौँ र त्यो कोषमा अहिले सहयोग रकमहरू जम्मा गर्ने काम धमाधम भइराखेको छ र त्यही दौरानमा आज यस प्रदेशमा सहकारी अभियानमा, सहकारी आन्दोलनमा क्रियाशील रहनुभएका तपाईँहरूबाट 5,55,000को सहयोग यहाँहरूले हस्तान्तरण गर्नुभएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो ऐक्यबद्धताको लागि र यो प्रतिबद्धताको लागि कि यस प्रदेशमा यो कोरोना भाइरसको एउटा महामारीलाई मिलेर पराजित गरौँ। म धन्यवाद व्यक्त गर्दै यो अभियानमा सम्पूर्ण सहकारी एउटा अभियानमा आबद्ध सबैलाई सक्रियतापूर्वक उच्च सतर्कता अपनाउँदै, सावधानी अपनाउँदै, सबै प्रकारका सामाजिक दूरीहरूलाई कायम गर्दै, सबै अनुशासनहरूको पालना गर्दै अहिले पछिल्लो वैशाख 3 गतेसम्म थपिएको लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आफू र आफ्नो परिवार र सिङ्गो समाजलाई बचाउने अभियानमा तपाईँहरूको सम्पूर्ण एउटा यस सहकारीको छातामा रहनुभएका सदस्यहरूलाई सक्रिय बनाउने काममा समेत यहाँहरूको एउटा नेतृत्वदायी भूमिका चाहिँ रहनेछ र आगामी दिनहरूमा जबसम्म यो लडाइँ हामीले लडिरहनुपर्छ त्यससँग नै यो लडाइँमा सामेल हुनेछौँ। भोलिका दिनहरूमा परिस्थितिलाई हेरेर अरू थप थप हामीले नयाँ ढङ्गबाट जुट्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यति बेला यहाँहरू आफ्नो ठाउँबाट सक्रियतापूर्वक जुट्ने उभिने काम हुने नै छ भन्ने पूर्ण विश्वासका साथमा फेरि एकपटक यहाँहरूको सहयोग, यहाँहरूको ऐक्यबद्धता र यहाँहरूको सङ्कल्प र प्रतिबद्धताका लागि आभार व्यक्त गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।